नमस्ते, नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी शिक्षाको महत्त्वका विषयमा कुरा गर्दैछौँ। विवेकको नयाँ जीवन, कम छैनौँ हामी। काठमाडौँको एउटा सुकुम्बासी बस्तीमा बस्ने विवेक कुमार सहनीको पढ्ने स्थिति थिएन। आमाको ठूलो प्रयासले पढ्न पाउनुभयो। अहिले भने आफू जस्तै बालबालिकालाई पढाउनुहुन्छ।
15 वर्षको उमेरमा विवेक कुमार सहनीले धेरै कुरा भोग्नु भएको छ। सर्लाहीका विवेकलाई बुबाले पढिरहेको विद्यालयबाट झिकेर एक वकिलको घरमा काम गर्न राखिदिनुभयो। पढ्न त पाउनुहुन्थ्यो, तर कामको चापले उहाँले पढाइलाई ध्यान दिनै पाउनु भएन। धेरै गाह्रो भएपछि विवेक त्यहाँबाट भागेर आमासँग बंसीघाटको सुकुम्बासी बस्तीमा बस्न थाल्नुभयो।
बिहान 4 बजेदेखि 11-12 बजेसम्म काम गराएको थियो होइन मिस। अनि त्यो के भन्छ स्कुलमा जान्थ्यो, सरहरूसँग 9-9वटा विषय छ, त्यो विषयहरूको भन्छ, त्यो सरहरू भन्छ किन होमवर्क गरेर आएन, किन होमवर्क गरेर आएन स्कुलमा। म भन्छु, म केही केही भन्दै भन्दै सधैँ मलाई हान्थ्यो।
165 घरधुरी रहेको यस सुकुम्बासी बस्तीमा आउँदा विवेकको घरमा खान बस्न केही थिएन। आमाको दिनरात मेहनत र विवेकको सहायताले गुजारा त चल्यो, तर आमाको छोरालाई पढाउने सपना र विवेकको पढ्ने इच्छा भने पूरा हुन सकेन। त्यही क्रममा गैर सरकारी संस्था गुठीले बागमती किनारमा सामुदायिक केन्द्र खोल्यो। यो केन्द्रमा विद्यालयमा भर्ना भएर निरन्तर रूपमा विद्यालय जान नसकेका सुकुम्बासी बालबालिकालाई फेरि विद्यालयमा पुर्याउनका लागि कक्षा सञ्चालन गरिन्छ। अहिले विवेक यही कक्षाका कारण महेन्द्र सरस्वती विद्यालयमा कक्षा 7 मा पढ्नुहुन्छ अनि यो केन्द्रको चाहिँ शिक्षक बन्नुभएको छ।
मलाई लागिरहेछ मेरो फेरि नयाँ जीवन आयो मिस, होइन, मेरो धेरै खुसी लागिरहेछ। म पढ्न जान्छु मिस, अनि घरमा अलिअलि मम्मीले काम सघाउँछु टाइम निकालेर।
विवेकको पढाइ खर्च भने गुठीले नै जुटाइदिएको छ। आफ्नो पढाइप्रतिको लगाव बुबाले नबुझ्दा विवेकलाई धेरै समस्या परेको छ, तर आमाको निरन्तर सहयोग र विश्वासले भने विवेक अगाडि बढ्न सफल हुनुभएको छ।
फेरि बाबुले उताबाट फोन गर्यो गाउँबाट, फेरि बाबुले भन्छ अहिलेसम्म भन्छ त्यहाँबाट भागे, त्यहाँबाट काठमाडौँबाट छोडेर मसँग आउनु, फेरि त्यहीँ वकिलको घरमा जानु रे।
खाइकन नखाने बच्चाहरू बढाएको हो। अब मेरो बच्चाहरू अरू केही नभए भने त म पढे लेखेको छैन, म जस्तो नहोस्, पढेर अलि होसियार होस्, अलि ज्ञान बुद्धि होस्।
विवेक जस्ता धेरै बालबालिकालाई गुठीले एउटा नयाँ जीवन दिएको छ। समय भएको बेलामा विवेक आफू जस्तै भाइ बहिनीलाई पढ्न सिकाउनुहुन्छ। अब उहाँको एउटै लक्ष्य छ, पढेर अगाडि बढ्ने।
भोलि पर्सि पढेर राम्रो मान्छे ठुलो बनेर अनि सबैलाई खुसी राख्छु।
नेपालमा सामुदायिक विद्यालय र निजी विद्यालयबीच ठूलो खाल्डो छ। सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई अवसरको अभाव छ, तर जब उनीहरूले अवसर पाए हामी पनि कम छैनौँ भनेर देखाए।
राम्रा राम्रा लुगामा सजिएर नाचिरहेका यी किशोर किशोरीहरू काठमाडौँको 10वटा सामुदायिक विद्यालयका प्रतिनिधि हुन्। हाम्रो स्तर पनि निजी विद्यालय र त्यहाँका विद्यार्थीहरूभन्दा कम छैन भन्न आएका यिनीहरू आफ्नो प्रतिभा देखाउँदैछन्। सिविन नेपाल र वी वर्ल्डको संयुक्त आयोजनामा भएको यो बाल साङ्गीतिक कार्यक्रम सामुदायिक विद्यालयको शिक्षा तथा अन्य गतिविधिको गुणस्तर निजी विद्यालय सरह बनाउनका लागि थालिएको एक पहल हो।
प्रोग्रामहरू गर्दाले चाहिँ बालबालिकाले एकदम माथि यसको कलाहरू माथि प्रस्फुटन गर्नका साथसाथै यसलाई नयाँ किसिमको रूपले नयाँ जेनेरेसनलाई बालबालिकाले नै उब्जाउन सक्छ भन्ने मलाई लाग्दछ।
यो कार्यक्रम यही पुस 16 गते काठमाडौँको राष्ट्रिय नाचघरमा आयोजना गरिएको थियो। हामी पनि चिनिनेछौँ, हाम्रो पनि आवाज सुनिनेछन् भनेर सामुदायिक विद्यालयका विद्यार्थीहरू निकै खुसी देखिएका थिए।
मलाई अडियन्सको अरू बेला त डर लाग्थ्यो, आज त होइन एकदमै खुसी लाग्यो कि त्यति धेरै मान्छेहरूको अगाडि मैले पर्फर्मेन्स गर्न, आफ्नो त्यो व्यक्त गर्न पाएर मलाई धेरै खुसी लाग्यो।
भविष्यमा पनि यस्ता कार्यक्रम भएमा यिनीहरूले आफूभित्र लुकेको प्रतिभा देखाउने र मनको डर हटाउने अवसर पाउने थिए।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बाई।